होइन, केही छैन, केही छैन, गेम रमाइलो भयो। चियावाली आज एकदमै हामीभन्दा स्ट्रङ हुनुभयो यार। ड्याङ कि ड्याङ धोबी हान्नुभयो यार।
खतरा रहेछ हौ च्याउले पनि आजभोलि।
हजुर
आजभोलि च्याउले पनि खतरा भएछ हौ।
होइन, हिजोबाट आज त लास्टै कडा आमामा जस्तो पनि पनिसमेन्ट हो, यस्तै सही पनिसमेन्ट च्यालेन्ज गरेर पो यस्तो हेर्ने मान्छेलाई पनि मजा आउँछ हो कि नै?
च्याउलेले क्यामेरा अफ गर्ने भन्नु रे, तपाईँले भन्नु रे क्यामेरा के भन्छ, क्यामेरा अफ गर्नु भन्नु रे च्याउलेले के के देखाएको छ कि?
के गरेको छ र त्यस्तो?
खोइ त्यहाँ कमेन्टमा भनिरहेको छ त, च्याउलेले क्यामेरा अफ गरेको भन्नु।
अब मसँग नम्बर सम्बर छैन, कसरी गरौँ यार गाइज यार, प्लिज यार साथीहरू भन्नुहोस् त। नगर, छोरी मान्छे गाह्रो हुन्छ त्यस्तो नगर यार।
के थाहा भयो, के थाहा भयो, के थाहा भयो तपाईँलाई?
ओ तेरिका गाइज सबले फलो गर्नुहोस्।
के अघि मेरो लाइभमा तपाईँ पनि आउनुभयो जस्तो लाग्थ्यो त।
खै कुन्ने कति बेला होला?
ए, म 7 बजीतिर हो, 7-8 बजीतिर।
के छ हजुर रुन्चीजी?
नमस्ते रूबिनजी, सबैजनालाई नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु आज त।
नमस्ते रुन्जीजी।
आमामामामा, आज त
ए कुरा
आज त किनकि होइन रोबिनको चाहिँ के भन्छ अनुहार हेर्नु 12 बजी त, किनकि आफ्नो आफ्नो एउटा हुन्छ नि त्यसमा चिन्ह पाएँ।
एपिपिएलई एप्पल आज त आमामामामा उदुमै उखुमै, बाफ्रे बाफ।
आज चाहिँ के रोबिन चाहिँ एकदम खुसी हुनुहुन्छ हेर्न, 12 बजी छ हेर्न।
ए पुरा हेर्नु न अनुहार अघिसम्म 12।
पहिला कलौटो, अहिले चाहिँ पहिला चाहिँ कलौटो भन्थ्यो, आज चाहिँ ह्यान्डसम भयो भएछ।
है
एप्पलजी, अघिसम्म 12 बजिरहेको थियो, अहिले त हेर्नु त अनुहार त पुरा आमामामा तिहारमा झिलिमिली भन्दा पनि कडा।
हजुर।
के हेर।
अब अहिले त 1 बजे जस्तो लाग्यो कि कस्तो हो?
Welcome रेडजी bro, thank you so much. Guys सबैलाई फलो गर्नु प्लिज है, गेस्टमा हुनुभएको सबैलाई फलो गर्नुहोस् ल भन्न चाहन्छु। यति बेलासम्म उहाँलाई सपोर्ट गर्नुभयो, अब हामीले पालो सपोर्ट गर्ने हो सबैले। गाइस गेस्टमा हुनुभएको सबैलाई प्लस आइकन तपाईँहरू please plus unfollow follow unfollow गरेर कृपया गरेर यो अङ्कललाई पढाउँदै जाउँ भन्न चाहन्छु है। आज एकदमै रमाइलो भएको छ, विशेष त चियावालीसँग दह्रो कम्पिटिसन भयो है त, रमाइलो भयो एउटा, उहाँले पनि खतरा खतरा डेन्जर पनिसमेन्ट।
होइन कि त्यस्तै हुनुपर्छ कि, त्यस्तै हुनुभयो भने तपाईँ पनि माथि जान्छ, ऊ पनि माथि जान्छ कि।
एक चाँडो के मान्छे जान्ने यार, मेरो भर्खर बच्चा भयो यार।
सिधै माथि, सिधै माथि।
होइन यस्तो हो कि अस्ति मैले च्याउलेले चाहिँ मैले गिफ्टिङ गरेको थियो, एकचोटि मैले गिफ्टमा के भयो गेस्टमा तान भनेर तानेन कि, मैले चाहिँ रिक्वेस्ट गरेको थियो, मैले तान एकचोटि तान भनेर मैले रिक्वेस्ट गरेको दुई तिनचोटि मैले तानेन कि, त्यहाँबाट मैले च्याउलेले चाहिँ सपोर्ट गर्न छोडिदियो।
होइन केही छैन, कहिले काहीँ बिर्सिन्छ उहाँ पनि, कहिलेकाहीँ हाम्रो कमेन्ट पनि इग्नोर गर्नुहुन्छ,
होइन बिर्सिनु होइन, त्यो धेरै धेरै थिएन कि गेस्टमा धेरै मान्छे पनि थिएन, तर मैले तान भनेर तानेन।
कहिलेकाहीँ हाम्रो कमेन्ट पनि फेरि उहाँले फेरि खासै गेस्ट टालेर नबस्नु हुँदो रहेछ उहाँले चाहिँ।
त्यसपछि मेरो पालो पनि
अस्ति मलाई चाहिँ तान्नु भएको थियो, म यताबाट गएपछि चाहिँ उहाँले एकछिन गफ गरियो।
मैले रिक्वेस्ट गरेर मलाई तान भनेर मैले चाहिँ मेसेज पठाएको, तर चाहिँ मलाई चाहिँ तानेन। त्यसपछि मेरो मन पनि मऱ्यो, मेरो मन पनि मऱ्यो।
उहाँले कसैलाई तान्नु भएको थिएन त्यति बेला, गिफ्टिङ गर्नुभएको थियो हाम्रो आरकेजीले, उहाँलाई पनि तान्नु भएको थिएन कि।
त्यसपछि मेरो पालो पनि अनफलो गरिदियो।
लौ जा,
चियावाली कडा छ अरे, नुहाइरहेछ क्या हो केटा चियावाली त यस्तो यार, क्यामेरा उता फर्काएर पाउनुपर्छ नि यार यस्तो।
कति पिरलो हो क्या। नुहाउन नुहाए पनि नुहाउन दिनु, अब नुहाइराख क्या अरे।
होइन यार, क्यामेरा उता फर्काएर छोरी मान्छे चाहिँ हुन्छ यार, क्यामेरा उता फर्काएर पाउनु पर्छ नि
अब त्यो त उहाँले बुझ्ने कुरा हो नि त, अनि त्यति ज्ञान त होला नि उहाँलाई पनि।
कस्तो यार रविन्द्र, कति टेन्सन गर्नु छ कि, टेन्सन नगर्नु कि, आफ्नो घरको फ्यामिलीको टेन्सन गर्नु कि, अर्को टेन्सन धेरै नगर्नु कि।
होइन, अर्का भन्दा पनि बिचरा छोरी मान्छे हो यार।
च्याउले चाहिँ के कान्छीमा ल्याउने विचार छ क्या हो?
हे पनिसमेन्ट थियो बाइदिएको, च्यावालीको कति पिर लिएको, रातो बरुको खड्का उसैको होइन अरूको, खड्का उसैको होइन अरूको। ए भनिदेऊ, ए भन भ्युवर्स, पनिसमेन्ट कस्तो छ आज, खड्का सुत्दैन जस्तो छ, रातो बरुको म त सानोकै होइन अरूको।
ए माया लाउन टिकटकमा धाए कि, माया लाउन टिकटकमा धाए कि, छोरी मान्छेले भित्र लाउने कपडा पनि नलाइकन आए कि, भन कस्तो छ।
ए थाहै पाइनन् उनले के गर्ने के, तिमीलाई फेरि त्यस्तै मन पर्ने के, रातो बरुको म त सानोकै होइन अरूको।
लास्टमा त हामीले धोबी ठोकियो, लास्टमा त हामीले धोबी ठोकियो, खै के के जाति देखेर मेरो सासै रोकियो, धोबी हानेको।
ए देख्न मन थियो तिमीलाई झोकेको, धन्न सास मात्रै रहेछ रोकिएको, रातो बरुको म त सानोको होइन अरूको।
ब्रेकअप भए त एकान्तमा रुनी हो, ब्रेकअप भए त एकान्तमा रुनी हो, नुहाउन पाए नुहाए पनि क्यामेरा उता फर्कायो हुने हो।
ए यतिकै किन खड्काको मन रुन्थ्यो के, एकल फोन गर्या भानी हुन्थ्यो के, रातो बरुको म त सानोकै होइन अरूको।
माया लाउन कमरै कस्थे नि, फोन नम्बर भए त रातभरि बोल्दै बस्थे नि।
ए राम्रै भयो नुहाइन भाइ देखाइदिन्, ए राम्रै भयो नुहाएर देखाइदिन्, कुन्नी कताको याद मेटाइदिन् रातो बरुको। जुलियाना भन्नै बिर्सेछु के।
ए टिकटकैमै माया जाल बुन्या छु, टिकटकैमै माया जाल बुन्या छु, कता कता दुबईतिर केले एकान्तमा हाम्रो लाइभ हेरेर बसेका छन् भन्ने सुन्या छु।
ए तिमीले सुने कुरा नि सही भो, हेर्नलाई त मजाले पाइयो, रातो हैनहरूको फर्काउ।
ए पनिसमेन्टमा मैले भन्या मान्या छ, पनिसमेन्टमा चियावालीले मैले भन्या मान्या छ, चियावालीको जवानीले दुनियाँलाई तान्या छ।
हे गाउँछु मैले हो झटारो हानेको, अरूको दोष तिमीलाई छ तानेको, रातो बरुको म त सानो होइन अरूको।
ए भोलि भोलि हामीलाई चियावाली चाहिन्छ नि, छोरी मान्छे लाउने कपडा भित्र उता बजारतिर पनि पाइन्छ नि।
ए यस्ता बोलीले के मन छुन्थ्यो के, दुई चारवटा पार्सल गर्द्या भानी हुन्थ्यो के, रातो बरुको म त सानोकै होइन अरूको।
ए कपुरधरा धाम कि असन्ती र धाम भो, कपुरधरा धाम कि असन्ती र धाम भो, जालीवाला कट्टु दिएर आम भो।
ए लाछ तिमलाई भित्र भित्रै माया लाउन त, जे जे दिने हो गएर दिआउन त, रातो बरुको म त सानोकै होइन अरूको। हामीले कन्टेन्ट पाइयो गीत गाउनलाई।
ए टिकटकैमा मेरी गर्लफ्रेन्ड परेको छ। गीतै भुलेँ मैले।
ए उनले के के भुली छन् लाउनलाई, मैले कन्टेन्ट पाइहाले गाउनलाई, रातो।
मेरो माया च्यावालीले हेर पाई, नुहाउने बेलामा कट्टु लाएर एक्कासी आई। मगर 24 ब्रदर, हामी सब हुनुहुन्छ र?
ए थियो ए न हे पभो थियो सबै छेकेको, चेलाए नि थिइन् राम्री देखेको, रातो बरुको म त सानोकै होइन अरूको। फर्काउ।
नुहाउँदा चिसै हुन मरिछ, नुहाउँदा नुहाउँदा चिसै हुन मरिछ, आज च्यावले नक्सा पास गरिछ।
ए भाग लायो कि पाएको भान्से त, नक्सा पास गर्ने तिमी थियौ क्यारे मान्छे त, रातो बरुको म त सानोकै होइन अरूको।
ए दोरीबाट मलाई डस्दछन्, एकजना चेलीले नुहाउँछे, दुनियाँले हेरेर बस्दछन्, चिया छानेको।
ए दायाँ बायाँ होइनन् कहीँ धाउने के, सबै हेर्न तिम्रै लाइभमा आउने के, रातो बरुको म त सानोकै होइन अरूको। फर्काउ।
ए मुया लाउन टिकटकमा धाउँथे कि, मुया लाउन टिकटकमा धाउँथे कि, अझ जुलियाना कस्तो भयो कति धेरै आउँथे कि, चिया छानेको।
ए यो खड्कालाई के, ए यो खड्कालाई खै के के भारै छ, जुलियानाको अझै याद छ, रातो त सानोकै होइन अरूको। फर्काउ।
दुनियाँ केटीको मनैमा फुल्छु के, दुनियाँ केटीको मायामा फुल्छु र, अब त्यस्ता कुरा पनि कहाँ मैले भुल्छु र।
ए कति साह्रै ल ए कति साह्रै मिलाउँछौ तिमीले भ्याउ, कहिले काहीँ त एप्पललाई नि पालो देऊ बरु।
ए घरमा दुध छ खानलाई मुई छैन, घरमा दुध छ खानलाई मुई छैन, एप्पल त सोझो मान्छे हेर यहाँ कोही छैन, चिया छानेको।
ए आजकल भोलि नहुँदा सस्तै के, आजकल भोलि नहुँदा सस्तै के, उनी सोझो या जस्तै के, रातो बरुको म त सानोको होइन अरूको।
हे आजकल मलाई के भा छ भा छ, मेरै गर्लफ्रेन्ड चियावाली एप्पलजीलाई दिउँ कि झैला छ।
हे नखोज भो यसै मन भान्नलाई, प्रसाद हो र भगवानको बान्नलाई, रातो बरुको म त सानोकै होइन अरूको। फर्काउ।
प्रसाद भने यार। दुनियाँ केटी जिस्काए म जेलमा जान्थेँ कि, प्रसाद भए त पहिला म आफै खान्थेँ कि। गाई डबल।
ए हेर हो भ्युवर्स खड्का के भन्दैछ, आफू नपाए नि बाँड्छु त भन्दैछ, रातो बरुको म त सानोको होइन अरूको। फर्काउ।
सम्झी सम्झी जवानी जाने भो, आफ्नो करेसा पनि यहाँ फल फले फल अर्कैले खाने भो।
ए तिमीले गफ मात्रै लाउँछौ जे भएको, अनुहार केटाको तर हुप नभएको, रातो बरुको म त सानोको होइन अरूको। फर्काउ।
ब्रेकअप हुँदा मनैमा दर्द भो, ब्रेकअप हुँदा मनैमा दर्द भो, सानो नसम्झ मलाई म चाहिँ मर्द हो।
ए यसै बोल्न भ्युवर्सले सुन्छन् बोल्नलाई का भा छ, मर्द हौ कि के हौ सबलाई थाहा भा छ, रातो बरुको म त सानोकै होइन अरूको। फर्काउ।
दोहोरीमै झटारो हान्यौ र मलाई पनि रोहिणी झैँ ठान्यौ र।
ए सिधै बोल्दा तिमीलाई फरक पर्ला, सिधै नाम जोड्दा नि खासै फरक नपर्ला, रातो बरुको म त सानोको होइन अरूको। फर्काउ।
गीत पनि गाउँछु जाति भाती, गीत पनि गाउँछु जाति नि भाती, कि सोच्यौ मलाई हाब्रे जस्तै उठेर मुत्ने प्रजाति।
गीत हो, कसैले अन्यथा नसोच्नु है। ए कुटाइ खान्छौ अलग्गै सुत्ने हो, के को उठ्थ्यौ बसेर।
घुम्न जाउँ त तिमी र म मकालु, घुम्न जाउँ त तिमी र म मकालु, मेरो मुख बन्द गर्न रहेछौ नि सिपालु, चिया छानेको।
ए गल्ती भए गीतै हो माफी छ, गल्ती भए सबैमा माफी छ, तिम्रो लागि एक टुक्कै काफी छ, रातो बरुको म त सानोकै होइन अरूको।
ए सेतो सेतो चामलको चौलानी, दोहोरी गीतमा हारेर जौलानी। गाइस फलो पनि गर, फलो पनि गर प्लिज।
ए नसोच है अप्ठ्यारो पार्छौ कि, लेखिराख तिमी आफै हार्छौ कि, रातो बरुको म त सानोकै होइन अरूको। फर्काउ।
यो मान्छेले च्यावलीलाई मन पराउँछ, यो मान्छेले च्यावलीलाई मन पराउँछ, पोखरेलीले बुटोलकीलाई हराउँछ।
ए खासै राम्रो टिप्दैन टावर, खासै राम्रो टिप्दैन टावर, मलाई हराउने छैन खड्केको पावर, रातो बरुको म त सानोकै होइन अरूको।
भइरहेको छु पृथ्वीलाई मै बोझा, भइरहेको छु पृथ्वीलाई मै बोझा, हामी पनि खतरा कमजोर नसोच, चिया छानेको जालीवाला कट्टु लाउन कति जानेको।
ए भ्युवर्स पनि पछ्याउँदै हिँड्या छन्, फर्यो पेटमा कुदाउँछन् के भोलि। ए भ्युवर्स पनि पछ्याउँदै हिँड्या छन्, कति हिम्मतवाला हौ भन्ने चिन्या छन्, रातो बरुको म त सानोको होइन अरूको। Thank you so much है मगरजी।
गीतै बन्द भयो त यार। Welcome आरतीजी। के काम खै, के काम खै,
Thank you so much.
के काम यार?
ए हिम्मतवाला छु भन्छौ पावर, हिम्मतवाला छु भन्छौ पावर, साँच्चै कस्तो ठिक छ खै टावर, रातो बरुको म त सानोकै होइन अरूको।
चाहिँ अगम।
एनटिसी एनसेल के यता हाम्रो बुटोलतिर चल्दैन के स्मार्ट, त्यही भएर।
टावर कस्तो खालको टावर हो? किन हाँस्छन्, के बुझेर हाँस्छन् कमेन्टमा? दो यति राखौँ अब, एक पनि बज्यो, अरू के छ? ल सबैले फलो गरौँ। किन हाँसी कि तानी? आरतीजी नमस्ते, हजुर सन्चै हुनुहुन्छ तपाईँ? गाइस सबैले फलो गर्नु प्लिज उहाँलाई।
हे जान्छु ए जित्छु भन्थ्यो दोहोरी खेली, बुटोल कि सहार्यो भाइ पोखरेली, रातो बरु।
बेस्ट। रातभरि दोहोरी के खेल्नु यार?
ए हामीले गाउँदा रमाइलो खुब हुन्छ भनिदिनुहोस् है 3200 भ्युवर्स। ए हामीले गाउँदा रमाइलो खुब हुन्छ, मस गाउँदा किन सधैँ यो खड्का चुप हुन्छ, रातो बरुको म त सानोकै होइन अरूको।
कमेन्ट नि के हो? चिया रुबेन दाई चियावाले भुँडी बोकेको रहेछन् रे। के बोल्छ केटाहरू यार? पेट ठुलो भन्दा भुँडी बोक्या हुन्छ guys. What nonsense this is.
रुबिनजी,
हजुर हजुर हजुर,
म गाउँछु ल।
लौ त नि लौ, आमामा ल के सरप्राइज हुने हो लौ।
नमस्ते।
मलाई चियावाले चाहिँ रुबिनको हो भनेर थाहा छ, तर मलाई चाहिँ मेरो लागि एउटा सङ्गीता छ केटी भने
गाउनुहोस् न प्लिज, एउटा गीत गाउनु न हौ ल।
भनेको मैले मसँग मलाई चाहिँ चियावाले चाहिँदैन, रोबिन चियावालेको भनेर थाहा छ, तर मेरो लागि चाहिँ मेरो सङ्गीता भन्ने एउटा केटी छ।
भोलिसम्म गाउनुहुन्छ? सङ्गीता भन्ने केटी छ रे? को केटी हो त्यस्तो?
ए भन्छन् एप्पल चियावाली जेठी छ, उनको लागि सङ्गीता अलरेडी छ, रातो बरु।
अँ,
को सङ्गीता हो? गर्लफ्रेन्ड?
गाइदिनुहुन्छ नि उहाँभन्दा
नै टेबुल फ्यान, नै टेबुल फ्यान।
सही भन्नुभयो, सही भन्नुभयो। अँ, अब तपाईँको लागि तपाईँले चाहिँ चियावालेले छोड्दैन, चियावाले मलाई हेर्दैन, मेरो लागि पनि एउटा हुन्छ नि त, आफ्नो आफ्नो एउटा हुन्छ नि त।
हे हाब्रे ओठेको यो ओठलाई निचार, हाब्रे ओठेको यो ओठलाई निचार, दुनियाँको गर्लफ्रेन्ड रहेछ तर सोनिका एक्लै बिचारा, चिया छानेको बिचरा सोनिका।
बोयफ्रेन्ड ल्याएर झुन्डाइदिन्छु कुन दिन यहाँ।
ए उनले नि छन् आफ्नो बेबी चेपेको, उनले नि छन् आफ्नो बेबी चेपेको, मेरी भुनुलाई के साह्रो यो खड्केले हेपेको, रातो बरुको।
कुन दिन बोयफ्रेन्ड ल्याएर झुन्डाइदिन्छु कि। म मेरो हेर्छु यार, लास्टै यार।
हेपे सोनिका हेर, इज्जतको सवाल छ हेर यहाँ।
सोनिका एउटा बोयफ्रेन्ड बनाऊ, अति भयो यार।
भन्छ अरे तिमी भनेर आयो।
हेप्यो यार।
साह्रै हेपेको क्या रोबिन
सोनिका एउटा बोयफ्रेन्ड बनाऊ, अति भयो यार।
लास्टै हेप्यो सोनिका, हेर त लास्टै हेप्यो यार।
भनेपछि एकचोटि माया।
लास्टै हेप्यो यार।
त्यो लास्टै हेप्यो आज
अति डिस्कस्टिङ भयो
ल न
खड्केले।
सोनिका।
एउटा बोयफ्रेन्ड लुत्ता झरिहाल न अहिले नै।
लुच्चा मतलब के थोरै के पार्सल हो र यार।
के गर्ने तिमीले छोडिदिइहाल्यौ ढुङ्गालाई, त्यही ढुङ्गा भए यसो हुन्थ्यो, अहिले देखाउनलाई त हुन्थ्यो नि खड्केलाई जलाउन।
कुन ढुङ्गा हो?
ढुङ्गाले यार अर्काको बेबी मात्रै भन्छ नि, कति पछि लाग्नु ढुङ्गाको थट्टेरी।
ढुङ्गा तलाएर हाँसिरह सोनिका, हेर त तिम्रो लागि पुरा स्माइल दिइरहेछ।
को ढुङ्गा हो?
छ कि एकजना ढुङ्गा यहाँ।
एउटा ढुङ्गा छ क्या रे। अब
मान्छे नभए ढुङ्गासँग लभ गर्न लाग्यो तिमीहरूले।
के गर्नु अब भस्टिङले जस्तो सोनिका के गर्नु त्यो ढुङ्गालाई अब के अरे भस्टिङले लगाऊ, भस्टिङले जस्तो सन्जु एउटा रातो पानको पात भन्दै चिनाउन नभएको
हर्क सम्पाङको चेपारो। बिचरा ढुङ्गाको त त्यही पनि रहेनछ झन्,
बिचराको त पानको पातै रहेनछ ढुङ्गाको त।
त्यही पनि मतलब
त्यही पनि झुन्डेको रहेनछ। अब कता झुन्ड,
झुन्नेको केही पनि छैन। What do mean?
पानको पात हो के बुझ्छ हो पानको पात भनेको।
पानको पात हो क्या, पानको पात।
ए के हो तपाईँलाई त डिपी चेन्ज गर्ने भनिरह नै।
अलिक गर्ने के ठुलो कुरो भयो भने लाइभ इन गर्छ अनि के पाँचवटा हात छ र मेरो यार। अब यहाँ लाइभ इन गरेपछि अनि
नाइकेटी
रवि यो भिसी भनेको के हो क्या?
भट्टराईको छोरी, भट्टराईको छोरी हो क्या?
सोनिका थाहा भयो के रहेछ?
कोहीले भैँसी चराउनु जा भन्दैछ त यहाँ त, के हुने?
Guys please follow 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 सबैलाई फलो गर्नु प्लिज। गेस्टमा
ढुङ्गाले के बोल्या भन्दैछ, तिम्रो त्यो झुन्डेको छैन पानको पात भनेको क्या,
झुन्नेको मतलब
ढुङ्गाले तल बसेर के बोल्या भन्दैछ।
पानको पात क्या?
सोनिका मेरो लागि family so please stop this okay.
हजुर फ्यामिली सो त भनिरहेको छु नि। अनि पानको पात भने, पानको पात झुन्डेको भनेको क्या?
के झुन्नेको what the means of झुन्नेको यार?
ए भगवान,
सोनिका तिमी नेपाल आउनु कहिले छ अब कति हो?
म अब यो यिनीहरूको व्रत बन्द हो कि के हो, सकिने बित्तिकै आउँछु।
के मुस्लिमको नि व्रत बन्द हुन्छ र नहुने कुरो यार?
यो दिनभरि नघिची बस्छ, रातभरि घिच्छ नि हो, त्यस्तो सकेपछि क्या। यो रोजा सकेपछि आउँछु क्या।
गाइस सबैले फलो गर्नुहोस् प्लिज। बिचरा कति चार कोठामा बन्द दिवारमा बस्छ यार, नेपालमा घुमेर फ्रेस हो, माइन्ड फ्रेस गर यार।
अघि मेरो त दिमागै बोधो भइसक्यो कसम हो।
अनि सरदीलाई भेट्न जाउँ ल।
अँ सर दिदीलाई भेट्न जाने हो। अनि
रुन्चीलाई भेट्छु कि नै?
सर दिदी भेटेपछि रुन्ची दिदी किन नभेट्नु है? पुगिसकेपछि त
अनि मलाई भेट्न आउनु हौ।
तपाईँलाई त किन नभेट्नु? छ्या, सबैले भेटी भेटी थुतुरो बिगारिसकेछ, सबैले भेटी भेटी थुतुरो बिगारिसकेछ।
तपाईँले बिगारी भेटी भेटी थुत्नु बिगारो रे होइन? मतलब तिमी चाहिँ तिमीले बरु बिहा गर, बिहा गऱ्यो भने म नुवा पठाउँछु यार, तिम्रो बिहा खान यार।
अहिले बिहे गर्नु? पहिला रमाएर घुमाएर अनि
अब यार रमाएर यस्तै हुन्छ यार माघी बिहामा। अब माघी र भागी बिहामा यस्तै रमाएर बिहा गरौँ भने सबै थाहा पाइसकेका हुन्छ, यत्राको नयाँ नौलो पनि केही पनि हुन्न। अब कहिले नचिनाए मान्छेलाई बिहा गरौँ भने केही जानेकै हुन्न, कसरी नजिकिने बुढीसँग, जे गरे पनि सुख छैन बिहा भन्ने कुरो यार। माया कराची जस्तो छ कि हेर्दामा राम्रो छ तर भित्रभित्र आतङ्क छ यार। यो बिहा भन्ने कुरो हो कि नै सोनिका?
हो नि। अब त्यो
के रमाएर नयाँ केटा खोज्ने, नयाँ केटा बिहा गरेर टक्क बोयफ्रेन्ड बनाएर टक्क बिहा गरे पनि बल्ल जिन्दगी सफल हुन्छ क्या। अब पहिले लभ गरेर बिहा गरेको सबै कुरो थाहा हुन्छ, बानी सानी यत्राको बिहा गर्ने हो
अनि त्यो फेरि बाउ आमाले दिएको केटासँग कसरी बिहे गर्नु होला है? कसरी गर्नु? अब सँगै बस्नुपर्छ त्यो।
त्यो जुन नै हाम्रो पनि त माघी बिहा हो के, हाम्रो पनि त श्रीमतीलाई देखेर लु यति वर्ष जिन्दगी काट्छ भनेर विश्वास गरेर बिहा मेरो बिहा।
अनि एकै दिनमा तपाईँ बुढीसँग बस्या?
यता बस्या लभ परेर पछि परिवारसँग सल्लाह गरेर बिहा गरेको तिम्रो र अहिलेको जमाना केटाकेटी यस्तो लुकी लुकी भेट्ने दुनियाँ डेटिङ सेटिङ हुन्छ र हाम्रो यार। अन्त विश्वासको भरमा बिहा गरे हो।
डर लाग्छ यार, अनुहार पनि कसरी हेर्नु हौ?
अहिलेका केटाकेटीहरू त बिहा गर्नभन्दा पहिले एक लड्कालाई बुझ्ने रे, डेटिङ जाने रे, एक लड्कालाई पुरै फुल्ली चेक गर्ने रे। ए साइको रस चुसेर लथालिङ्ग पारेपछि बल्ल बिहा गर्ने। है नै के दुनियाँ रिलेसनसिपमा बस्दो रहेछ दुनियाँ। म त रिलेसनसिपमा बसौँ भने चाका पिलो आँखा बस्न मिल्दैन यार। तनाव भएर आइरहन्छ केटा। अहिलेको जमानामा के जमाना आएर, पहिलाको जमाना बा आमाले जोसँग बिहा गराउने चाहिँ गरिन्थ्यो चुप लाएर। अहिलेको जमानामा त बिहाभन्दा पहिले ए डेटिङ जाने रे, केटाकेटी चेक गर्ने रे, ह्याट ट्रायल दिने रे। यत्र त्यो पनि राम्रो। फेरि अर्को कुरा, अर्को के भन्दा अब बिहा गर्न जान्छन् केटाकेटी, बिहा केटी हेर्न जान्छन्, आधा घन्टासम्म केटाकेटी मिलाइन्छन्, आधा घन्टामा निर्णय गर्न पर्छ। यो केटीसँग जिन्दगी यति लामो जिन्दगी छ, आधा घन्टा निर्णय गर्न पर्छ। त्यहाँ पनि गाह्रो छ बिहा भन्ने कुरो यस्तो हो। म पनि बिहाभन्दा पहिला म पनि एकपल्ट केटी हेर्न गएको, केटी देखाएको, केटी हेर्न गएको थिएँ म। काली न काली ढ्याउसी केटी देखाएँ मलाई। त कोठा राखिदिया दुईजना दिमाग ल कस्तो मनपर्छ भनेर माका ये बाबा एनाकोन्डा जस्तो केटी पऱ्यो कि। अब त आधा घन्टा त केटी मान्छेलाई हेर्दैमा हामीले भन्न जज गर्न पर्ने, ल योसँग जिन्दगी जान्छ भनेर। यार ए बाबा हैट, जिन्दगी लामो छ, कसरी हुन्छ यार। हैट तनाव। गाइस फलो प्लीज।
भयो त आधी घन्टा कोठामा बसेर निस्केपछि के भन्नुभयो त?
हजुर के
के त होला नि, अब केटी हेर्न जानुभएछ, आधी घन्टा कोठामा बसाले छन् दुईजनालाई, के भन्नुभयो त लास्टमा? बिहे त गर्नु
मन परेन भन्ने सक्यो, मन परेन भन्ने सक्यो,
ए त्यस्तो भन्नुभयो।
चिया खान गएको भने म त।
आधी घन्टा चिया खान लाग्यो।
हे
एक कप चिया पिउने आधी घन्टा लाग्छ?
म त चिया त सर्लक सर्लक हर्लक हर्लक पिइदिन्छु हिँडिदिन्छु।
कस्तो खालको चिया दिएछन् हो, आधी घन्टै लाउने पिउन एक कप।
कुन बाटो हो?
के बोल्या भाइ, के बोल्या, के बोल्या, के बोल्या, के हुँदैछ यता?
कमेन्ट
रबिन, एकछिन त्यो उसलाई तान्नु न, हटडगजीलाई तान्नु न, सबैले त्यहाँ नाम लिइरहनु भयो।
होइन, मैले उहाँलाई जानेको खाइ नेट अफ भएर खै के भन्ने।
बिजी हो कि? होला होला सायद,
दुईचोटि झर्नुभयो बिचरा, सायद नेटले हो कि
होला नेटले होला।
दुईचोटि झर्नुभयो।
छ्या, ग्यास्ट्रिक हुन्छ है, त्यस्तो त खानु हुँदैन।
के
ओके मटन के खाने
ग्यास्ट्रिक हुने चिज।
दुध
सोनिका
हजुर।
आफै बुझ न यार, एक आधी घन्टा के अरे कोठामा राखेर गफ गर्न दियो अरे, एक कप चिया सिद्धाउनु भयो अरे आधी घन्टा पछि कस्तो चिया होला त्यो?
मा मौका पायो भने 5 मिनट छोडिन्न है आधी।
औडा नगर तिमीहरू बौलाहरू
सुतेर उठेको कस्तो कुरा पनि ठ्याक ठ्याक मुखमा आएको त्यतिखेर।
के।
अनि खा मान्छेले 5 मिनटमा संसार भ्याइदिन्छ, उहाँ आधी घन्टा चिया खानु
त्यो पनि एक कप, त्यो पनि एक कप। सोनिका खासै, सोनिका खासै होइन छ मान्छे त, एक कप चिया पिउने एक आधी घन्टा लगाइदिनु पनि यार टाइट।
हजुर। बिचरा।
गाइस प्लिज फलो गर्नु गाइस, 3000 मेरा गाइस प्लिज प्लस गाइस।
म आएपछि पोखरामा लगेर चिया खुवाइ हेर्छु कति घन्टा लाग्ने रहेछ।
अनि कति घन्टामा एक कप चिया भ्याउँछन् भन ल सोनिका हामीलाई।
टाइम टाइम अगाडि राखेर।
दायाँ बायाँ सेकेन्ड यति पनि यताउता नगरिकन हामीलाई भन नि फेरि कति टाइममा भ्याउँछन् एक कप चिया।
ल,
के बोले भाइ?
म आएर के तपाईँलाई म पोखरामा टक्क लैजान्छु।
कति कति ध्यान दिएर सुनेको हेर
के बोले?
कति कति टाइम लाग्ने रहेछ चिया खानलाई, अनि टाइम हेरेर
न त।
कसले 10 मिनट रे।
के बोले? के जथाभावी बोले? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले? के बोले भाइ?
के बोले, के बोले, के जथाभावी बोले?
गाइस प्लिज सबैलाई फलो गर्नुहोस् गाइस, गेस्टमा हुनुभएको सबैलाई फलो गर्नुहोस्। हाम्रो नेपाली चाहिँ कहाँ अब टाइम पनि भयो यार, तेरो खाना चाहिँ म त नुहाउनु पनि पर्छ गाइस ल है। अब अन्तिमै छ गाइस, एकपल्ट सबैले प्लिज 3100 मेरा मित्र रमाइलो भएको छ है। विशेष गरी हाम्रो गेस्टमा हुनुभएको गिफ्टहरूलाई प्लिज।
आज त
के बोले भाइ? के बोले?
कहाँ ठोक्ने?
च्यावालीले नि ठोकिरहेको थियो तपाईँलाई आज त।
के बोले? के जथाभावी बोले?
सोनिका,
के बोले भाइ?
I mean च्यावालीले नुहाइदिइरहेको थियो क्या।
सोनिका,
के
धन्नै नढलेको रोबिन त आज त लास्टमा।
हो र?
अनि तिमीले हेर्नु
किन? म त निदाइछु कि हेर्दै हेर्दै के भएको कुनै
पुरै त्यति राम्रो बोल्ने मान्छे बोली त तोतले भएको थियो यार।
बोले? के बोले?
रविन्द्र र चियाबालीको लास्टा लास्टाको रोमान्टिक अलिकति निदाउँछु म, के भएको?
के जथाभावी बोले?
खै
गाइस फलो प्लिज, सबैलाई फलो गर्नुहोस् त। नागराजको अवस्था कस्तो छ? रुबेनजी को हो यो?
के बोले भाइ? के बोले?
पागलहरू यार, औडा
के बोले? के जथाभावी बोले? के बोले भाइ? के बोले? के बोले?
के कमेन्ट गर्छ यिनीहरूले यार?
के जथाभावी बोले?
त्यत्रो कमेन्टमा तपाईँको कमेन्ट आँखा फेरि ठ्याक्कै कमेन्टमा जान्छ क्या, अरू राम्रो राम्रो कमेन्टमा गयो नि हुने नि कहिले काहीँ त यार।
कति हाँस्नु के?
दुई थुनको खाना ढिलो हुन्छ, के कमेन्ट गर्छ होइन? के होला मलाई कमेन्ट देखेर औडा है पागल साइको,
आयो मरे म त।
के कमेन्ट गर्छ यिनीहरूले यार?
कति हाँस्नु के?
ल गाइस सबैले फलो गर्नुहोस् अन्तिममा है प्लिज। 3000 मेरा मित्र गेस्टमा हुनुभएको प्लस आइकन द्वारा फलो अनफलो गर्नुहोस्। नामुजीको होइन 1000 पनि पुरा छैन, प्लिज लौ न गाइस, प्लिज नामुजीको 1000 पुरा गाइस लगाइछ। 3000 मेरा मित्र हामीसँग नामुजी गाइस, उहाँको 1000 पनि फलो पुगेको छैन, एकपल्ट सबैले फलो गर्नुहोस् उहाँ प्लिज लगाइ 1000 पर्यन्त प्लिज गाइस। ल नाम कता हुनुहुन्छ एप्पलजी?
एप्पल।
ए एप्पल ल ल न गाइस प्लिज है, सबैले हाम्रो नामुजीलाई फलो गर्नुहोस्, उहाँको 1000 पुरा गाइस प्लिज यार गाइस, ल 1000 पनि पुरा छैन गाइस, सबै मान्छेको टपमा हुनुहुन्छ तर दुःख कुरा
कसले धोका दिने मलाई, कसले दिने बिचरा जिन्दगी।
मलाई चाहिँ नेटले धोका दिन्छ, रोबिनले चाहिँ केटीले चाहिँ धोका दिँदैन, कसैले धोका दिन्छ, केटीले कहिले पनि धोका दिँदैन।
लगाउ भस्तिङ दाइ सन्जुले धोका दिने,
मलाई ढुङ्गाले दिने।
आज चाहिँ रोबीले चाहिँ च्याउले चाहिँ लास्टमा घुमाइदिन्छ होला।
बुस्टिङ फाल्ने बेला भ्युवर्सले धोका दिने, बुस्टिङ फाल्ने बेला बुस्टिङ भएको मान्छेले धोका दिने,
सोनिका तिमीलाई कसले धोका दिने रे? तिमी पनि कहाँ हर्क साम्पाङको हतियारको पछि लाएर हिँडेको त नि, फेरि उसले जालीभित्र हालिदिइहाल्छ नि ढुङ्गा भेटेपछि लाग्छ।
उही कसको हतियार रे?
जालीभित्र हाल्छ रे, के बोल्छ जालीभित्र हाल्छ मतलब।
खोलामा हो त्यो, खोलामा तारभित्र भनेको उल्टो खुरापाती दिमाग कहिल्यै राम्रो सोच्ने होइन यार।
हर्क साम्पाङको हतियार रे।
होइन, रोबीले चाहिँ रोबी चाहिँ के भन्छ नेगेटिभ मात्र सोध्छ क्या, हामी पोजिटिभ सोध्छ, रोबीले चाहिँ नेगेटिभ मात्र सोध्छ, किनकि ऊ त्यही बानीमा भयो नि त।
कि हामीले पोजिटिभ कुरा गर्छौँ, खालि नेगेटिभ अर्थ लगाउने भए।
अँ।
ल ल रुन्जी नै राम्रो मान्छे,
मैले म राम्रो भने होइन कि अलिकता त हुन्छ नि।
तपाईँ त कस्तो चिल्लो चिल्लो भएको त आज त। ओहो।
पुरै चिल्लो कस्तो कस्तो हो र पुरै चिल्लो। सोनिका, सोनिका घरिघरि टिलिक्क टल्के जस्तो देखि छैनौ हेर त।
हजुर। खै के?
त्यही त, मायामा फास्यो भने त्यही हो, यता पनि हुन्छ क्या, यता यता के भन्छ अरे,
मायामा होइन पैसामा फसेको म,
आज त दुईजना चिल्लो,
यता लुज भयो भने उल्टो गरिदिन्छ क्या।
दुइटै चिल्लो आज, उता पनि चिल्लो उता पनि चिल्लो
दुईजना चिल्लो, दुईजना चिल्लो।
दुईजना चिल्लो
बराबर।
होइन, चिल्लो त पाएको थियो त स्याउलेलाई पनि।
भएको त राम्रो हो नि।
सोनिकाले डबल ट्याप नगरिकन उता सुतेर बस्ने अनि तेल खानापछि चिल्लो हुन्न म
निदाएछु कि म त कसम लास्टमा त त्यो 9-10सम्म त जिउँदै थियो, 9-10सम्म त जिउँदै थियो, त्यसपछि त निदाएछु कि।
के अरे जिउँदै थिएँ मतलब अहिले भूत बोल्यो क्या?
त्यसपछि मरेछु भन्न खोजेको क्या तिमीले पनि के के भन्छ।
हेरिरहेको थिएँ, त्यसपछि निदाएछु कि।
होइन, भनेपछि लास्ट पार्टी हेर्नु पाउनु भएन।
ए मेरा बा त्यो च्यावलले उता फर्किँदाखेरि पुरा पछाडिको भाग देखियो, म त तर्सेर मेरो साथी रोक्थ्यो,
तपाईँ चिल्लो चिल्लो भएको।
त्यसपछि त बिचरा रोबिनजीको त बोली नै उता अड्केर।
चाहिँ हो
म त एक घन्टा म त पुरा कोइला फिल्मको शाहरुख खान जस्तो लाटो भयो यार।
गयो नि, साथो गयो नि बिचरा।
होला।
स्याउलीलाई चाहिँ कलेक्सन वालीको खाँचो छ आज हेर्दाखेरि, खाँचो छ आज चाहिँ, आज यसो हेर्दाखेरि।
हजुर कलेक्सन वालेको तर हो कि यार, छोरी मान्छेले लाउने त ब्रा भन्ने कुरा नि बजारमा पाइन्छ होला कि नलाइक नाइकी
त्यही त।
नै लाउनु पर्छ यार। छ्याट, मैले बारम्बार ए ढाक ढाक भन्छु यार, म त तेल खनाउन भनेको त कहाँ अहिले कपडा खोलेर राखी त नि।
खोइ त नलाएर यहाँ
त्यो पनि झन् अझ त्यो अझ क्यामेरामा आएर त्यहाँ झन् नाची नाची खुसी भइरहेको छ त, त्यो मात्रै खनाउँछ त्यसलाई फेरि।
ए बाबा हो, मान्छेले के सोच्छ फेरि हाम्रो देशमा फेरि एकजना चेली नाच्न पर्छ, 10जना हजारजना मान्छेले ट्वाँ पर हेर्छ ए गर्दै।
यदि रविजी तपाईँसँग छुटिकन पनि अझै लाइफमै नआइरहेको थिएँ क्या, that's too much हो क्या।
अनि नाच्ने ठाउँमा हेरेपछि त हेरिहाल्छ।
क्यामेरा त कमसेकम फर्काउनु पर्छ भने के देखाउनु नआएको यार।
अभियसली यार त्यो गर्नुपर्ने, तर खोइ तपाईँसँग छुटिकन फेरि अझै पनि आमामा, टु कति 2K 3 पुगिसक्यो त भ्युज। बाफ्रे बाफ।
यहाँ हाम्रो नेपालमा त जुलियाना आउने बित्तिकै 8000 पुग्थ्यो मेरामा आज। यहाँ त अलिकति सेक्सी केटी देख्नु भने केटाहरू त र्याल काटेर बस्छन् यहाँ गर्दै
जुलियाना सही हो, मलाई जुलियाना मनपर्छ।
रूबिनजी मेरो अहिले यो आइडीमा पनि फलो गरिराख्नु है।
हुन्छ नि त।
रूबिनजी
होइन तपाईँले जुन गेम चट्टै काट्नुभयो नि, त्यसपछि तपाईँको सत्त त घटेको तल्लो त
हजुर
यसमा चाहिँ फलो गरिराख्नु।
बढेको थियो क्या, किन म दुईवटा क्यामेरा हेरेको थिएँ नि त।
दर्शकलाई जता च्वाक च्वाक केटी उतै भाग्यो दर्शक त त्यस्तै हो। अनि म उहाँसँग गेम खेल्थेँ होला, फेरि तेल खानापछि आँखा पोल्छ के, आँखा पोल्छ उहाँलाई, आँखा दुख्छ, त्यही माथि उहाँ
त्यो दर्शक होइन त्यसमा केटाहरू चाहिँ के गरिदिन्थ्यो।
तपाईँलाई मैले मेसेन्जर त खेल्दा हुन्छ भनेको थिएँ त मैले,
अलिकति होइन खेल भनेको फेरि एक त उहाँ अलिकति अर्धनङ्ग अवस्था पनि हुनुहुन्थ्यो,
त्यही भएर फेरि मैले लोड गराएको थिएँ नि त, खेल्नुहुन्छ होला भनेको, लास्ट गेम खेल्नुहुन्छ होला भनेको।
अर्धनङ्ग अवस्था पनि हुनुहुन्थ्यो, त्यही माथि अब टाउका त्यत्रो उहाँले त 1 लिटर तेल, म त आधा लिटर खाना, उहाँले 1 लिटर खाना खोज्दाखेरि आँखा गएर उहाँलाई पोलिरहेको थियो कि, त्यो समस्या आफूले बुझ्नुपर्छ।
त्यो थियो।
नहेर्नु भएको थियो। अनि त्यही भएर म चाहिँ भो नखेल मलाई भने फेरि भोलि रेकर्ड गरेर हाल्छ क्या यार।
ल खेल खेल्छ भनेर लास्ट भनेर बसिरहेको कि अनि फेरि तपाईँलाई लास्ट भन्नुभयो।
होइन आजको हेरी पहिले पहिले भन्दा चाहिँ एकदम स्ट्रङ गेम भइरहेछ।
तर होइन उहाँकोमै उहाँ स्ट्रङ हुनुहुन्छ भने भोलि खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ, किनभने मलाई पनि पछि
माया गरेको थियो त तपाईँले त खुब। ए हुन्न, उसले सक्दैन देखेँ आज आफूलाई चिल्लो चिल्लो पानी पानी बनाइदिए।
यस्तो सोनिका केटी मान्छे अलिकति स्कोर आएपछि मान्छे पनिस जस्तो पनि पनिस गर्न तयार हुन्छ कि।
होइन यस्तो हो कि भने स्याउले चाहिँ स्याउले जितोस् उसले चाहिँ हरोस् भन्ने मन छ क्या।